आज यहाँहरूलाई भनौँ, संवादको सुरुवात भएन भन्ने खालको चाहिँ नि जुन खालको अलिकति गुनासोहरू पनि चाहनाहरू पनि आएको थियो, संवादको सुरुवात भएको छ। आज राजनीतिक दलहरूसँग चाहिँ राष्ट्रपतिको आह्वानमा संवादको सुरुवात भयो। भोलि बिहान जेनजीहरूसँग चाहिँ नि जेनजीका प्रतिनिधिहरूसँग राष्ट्रपतिज्यूको आह्वानमा सरकारसँग छलफल हुनेछ। कतिपय राजनीतिक दलहरूले पार्टीबाट निर्णय गर्न बाँकी छ, हामी केही दिनमा नै निर्णय गरेर टुङ्ग्याउँछौँ भन्ने अवस्था रहेको छ। जेनजीको आन्दोलनको जगमा बनेको यो सरकार भएकोले जेनजीहरूका महत्त्वपूर्ण मागहरूलाई सम्बोधन गर्दै चुनाव गर्ने वातावरणमा सरकार पनि अगाडि बढेको छ र देश, जनता, राजनीतिक दल हामी सबै र जेनजीको साथमा पनि हामी चुनावको बाटोतिर अगाडि बढ्यौँ भन्ने कुराको सुरुवात चाहिँ भएको छ। चुनावको तयारीबारे छलफल गर्नुभएको छ र भोलि जेनजीहरूसँग पनि सम्माननीय राष्ट्रपतिज्यूको उपस्थितिमा उहाँको आह्वानमा सरकार जेनजीहरू बीच चाहिँ छलफल हुनेछ र आजको छलफलमा खास गरेर चुनावमै केन्द्रित रहेर बढी छलफल भयो र सम्माननीय राष्ट्रपतिज्यूले फागुन 21 गते चुनाव हुने वातावरण के कसरी तयारी भइरहेको छ भनेर सरकारलाई र राजनीतिक दलहरूलाई सोध्नुभयो चुनावको तयारीको सन्दर्भमा र चुनाव समयमै गर्नुपर्छ, फागुन 21मै गर्नुपर्छ भन्ने सम्माननीय राष्ट्रपतिज्यूको पनि त्यही राय र त्यही मत, त्यही नै स्टेटमेन्ट रहेको छ भने सरकारको तर्फबाट पनि फागुन 21 को चुनावको लागि जुन निर्वाचन आयोगले चुनाव गर्दैछ त्यो चुनाव गराउने कुराहरूमा चाहिँ निर्वाचन आयोगलाई जुन दिनुपर्ने स्रोत साधन जनशक्तिहरू जुन छ त्यो सबै व्यवस्थाको प्रक्रिया पनि अगाडि बढाइसकेको, सुरुवात गरिसकेको र सुरक्षाको वातावरण पनि मिलाउने कामहरू त्यही रूपमा अगाडि बढिसकेको र निर्वाचन आयोगलाई चुनाव गर्नको लागि सम्पूर्ण वातावरण तयार नै भइसकेको कुरा सरकारको तर्फबाट राजनीतिक दलहरूलाई र राष्ट्रपतिज्यूलाई पनि यो जानकारी गराइसकेको अवस्था छ। र आजको छलफलमा महत्त्वपूर्ण राजनीतिक दलहरूका तिनका नेताहरूको पनि उपस्थित भएको सन्दर्भमा राजनीतिक दलको नेताहरूको तर्फबाट पनि र राजनीतिक दलहरूको तर्फबाट पनि निर्वाचनमा जाने कुराहरूमा कसैको पनि विमति रहेन र निर्वाचनमा जानुपर्छ भन्ने कुरा उहाँहरूले पनि त्यो कुरालाई आत्मसात गर्नुभएको छ र निर्वाचनमा जाने हो भन्नुभएको छ। र तर त्यसमा के रहेको छ भने कतिपय राजनीतिक दलहरूले निर्वाचनमा जाने निर्णय गरिसकेको र निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा हुनुपर्छ भन्ने रहेको छ भने कतिपय राजनीतिक दलहरूले पार्टीबाट निर्णय गर्न बाँकी छ, हामी केही दिनमा नै निर्णय गरेर टुङ्ग्याउँछौँ भन्ने अवस्था रहेको छ। र आजको समग्र कुरा गर्दाखेरि राष्ट्रपतिज्यूले चुनाव गर्नुपर्छ फागुन 21मा भन्नुभएको छ। राष्ट्रपतिज्यूकै लाइनमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्की ज्यूको नेतृत्वमा रहेको सरकार चुनाव गराउने दृढतामा छ र चुनाव अगाडि बढाउने कुराहरूमै लागेको छ। जेनजीहरूको पनि मागहरू सम्बोधन गर्दै, किनभने जेनजीको आन्दोलनको जगमा बनेको यो सरकार भएकोले जेनजीहरूका महत्त्वपूर्ण मागहरूलाई सम्बोधन गर्दै चुनाव गर्ने वातावरणमा सरकार पनि अगाडि बढेको छ र त्यो बाहेक जेनजीहरूका अरू मागहरूको पनि सुनवाई गर्ने, सम्बोधन गर्ने कुरामा सरकार लागेको छ र राजनीतिक दलहरू पनि चुनाव गर्दिन भनेको अवस्था, चुनावमा भाग लिन्न भनेको अवस्था नरहेकोले चुनावको वातावरण बनेको छ र निर्वाचन आयोग पनि कार्यतालिकै बनाएर अगाडि बढेको छ र सुरक्षा निकायहरूले पनि के स्पष्ट रूपमा भनेका छन् भने सुरक्षाकर्मीहरूको मनोबल घटेको अवस्था छैन। निर्वाचन गराउनको लागि सरकार, राजनीतिक दलहरूले र स्वयं राष्ट्रपतिज्यूले पनि एउटा वातावरण बनिसकेको अवस्थामा सुरक्षाकर्मीहरू पनि चुनावको लागि चाहिँ मनोबल, उच्च मनोबलका साथ काम गर्न तयार भएको अवस्थाले अब मुलुक चाहिँ चुनावको बाटोमा अगाडि बढ्यो, संवादहीनताको अन्त्य भयो, संवादको सुरुवात भयो र देश, जनता, राजनीतिक दल हामी सबै र जेनजीको साथमा पनि हामी चुनावको बाटोतिर अगाडि बढ्यौँ भन्ने कुराको सुरुवात चाहिँ भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।